विक्रमसम्म 2041 साल जेठ 4 गते खोटाङका मीनबहादुर गुरुङले श्रीमतीलाई दिएको गहना बेचेर भाटभटेनीको सुरुवात गरेका थिए। आजभन्दा 41 वर्ष अगाडि 35,000 रुपैयाँमा सुरु भएको भाटभटेनी सुपर मार्केटका शाखा यति बेला देशैभरि फैलिएका छन्। भाटभटेनीले हजारौंलाई रोजगारी प्रदान गरेको छ। 2082 साल भदौ 24 गते भएको जेनजी विद्रोहपछि भाटभटेनी सुपर मार्केटका 20वटा शाखामा आगजनी र तोडफोड भयो। भाटभटेनीका 12वटा शाखा पूर्ण रूपमा ध्वस्त भए, जसबापत 10 अर्ब 85 करोड रुपैयाँ बराबर क्षति हुन पुग्यो। भाटभटेनीमा कार्यरत कर्मचारीहरू जागिर गुम्ने ठूलो चिन्तामा परे। तर ठूलो मन भएका भाटभटेनीका संस्थापक मीनबहादुरले कसैलाई निराश बनाएनन्। अर्बौंको क्षति पुग्दा पनि मीनबहादुरले कर्मचारी कटौती गरेनन्, कसैको तलब, भत्ता, सेवा सुविधा रोकेनन्। बरु सबै कर्मचारीहरूलाई हिम्मत गरेर अगाडि बढ्ने आँट थपिदिएका छन्। उनी भन्छन्, नआत्तिनुस्, म छु साथमा। देशलाई आपत विपद पर्दा मीनबहादुरले ठूलो छाती देखाएर सहयोग गरेका छन्। भूकम्प, नाकाबन्दी, कोभिड महामारी लगायत अनेकौं घटनाहरूमा दिल खोलेर उनले सहयोग गरेका छन्। उनी भाटभटेनीलाई आफ्नो होइन देशकै सम्पत्ति भन्न रुचाउँछन्। जेनजी विद्रोहमा तोडफोड र आगजनीमा परेको कोटेश्वर स्थित भाटभटेनीको शाखा फेरि सञ्चालनमा आउँदैछ। माघको अन्तिम साता सञ्चालन हुने गरी 300 कर्मचारी र 17 जना प्राविधिकहरूले दैनिक रूपमा काम गरिरहेका छन्। आगजनीमा परेको भाटभटेनीको पुनर्निर्माण कसरी भइरहेको छ, यसबारेमा हामीले भाटभटेनी सुपरमार्केटका चिफ इन्जिनियर सुवर्ण डङ्गोलसँग जिज्ञासा राखेका छौँ। भाटभटेनी शाखाका construction project manager civil engineer Rabin Maharjan retrofitting बाहेक टाइल लगाउने र फिनिसिङको काम भइरहेको बताउँछन्। भदौ 24 गते भाटभटेनी माथिको आक्रमणलाई मीनबहादुर गुरुङ सम्झिन पनि चाहँदैनन्। पछाडि फर्केर हेर्नुभन्दा पनि त्यो पीडा बिर्सेर उनी अगाडि बढ्न चाहन्छन्। भाटभटेनी माथिको आक्रमण र तोडफोडको त्यो घटनालाई सम्झिरहे आफूमा वितृष्णा पैदा हुने र जीवनमा अगाडि बढ्न नसकिने उनी बताउँछन्। भाटभटेनीको पुनर्निर्माणका लागि सयौं कर्मचारीहरू अहोरात्र खटिएका छन्। मीनबहादुर आफै पनि बिहानदेखि साँझसम्म काममा खटिएका भेटिन्छन्। अरबौं रकमको क्षति भए पनि मीनबहादुरमा आत्मविश्वास पटक्कै कमी देखिँदैन, बरु साहसका साथ अघि बढिरहेका भेटिन्छन् उनी। जेनजी विद्रोहमा अरबौं रकमको क्षति बेहोरेका मीनबहादुरमा कसैसँग बदलाको भावना पटक्कै छैन। भाटभटेनीका संस्थापक मीनबहादुर गुरुङको एउटै कामना छ, अब देशमा यस्तो घटना कहिल्यै नघटोस्।
नमस्कार, म सुवर्ण डङ्गोल, यस भाटभटेनी सुपर मार्केटको चिफ इन्जिनियर। म यो संस्थामा विगत 16 वर्षदेखि आबद्ध छु र यो अहिले हजुरहरूले हेर्नुभएको कोटेश्वर भाटभटेनीको यो जुन आन्दोलनको क्रममा क्षति भएको भवनको पुनर्निर्माणको कार्य भइरहेको छ। यसमा हजुरहरूको अब हामीले बिल्डिङलाई आगलागीले क्षति भएको चिजलाई फेरि यथास्थितिमा ल्याउनको लागि चाहिँ रेट्रोफिटिङका विभिन्न विधिहरू अपनाई यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने कामहरू भइरहेको छ। आगलागीपछि पहिलो चरणमा त हामीले भवनको स्थिति, भवनको चाहिँ अब कङ्क्रिटको स्ट्रेन्थ भयो, डन्डीको चाहिँ स्ट्रेन्थहरू के कति घटेका छन्, यसलाई चाहिँ अब पहिला त भवनको चाहिँ यो जुन कङ्क्रिट र डन्डीको स्ट्रेन्थहरू चाहिँ ल्याब टेस्ट गर्नेदेखि लिएर स्याम्पल कलेक्सन गर्ने कामहरू भइसकेपछि यो बिल्डिङको चाहिँ हामीले रेट्रोफिटिङ डिजाइन गरेर रेट्रोफिटिङ डिजाइनपछि अब यसमा अब हामीले पुनर्निर्माणको क्रममा दुई तिनवटा क्याटेगोरीमा हामीले चाहिँ कामलाई चाहिँ डिभाइड गरेर, जस्तै अब कुनै पोर्सन चाहिँ आगलागीले धेरै क्षति भएकोलाई पूर्ण रूपमा डिसमेन्टल गरेरै नयाँ नै कङ्क्रिट कास्ट गर्ने एउटा भयो। अर्को पार्सियल्ली डिसमेन्टल, पार्सियल्ली ड्यामेज भएकोलाई हामीले चाहिँ त्यो पोर्सनलाई मात्र चाहिँ डिसमेन्टल गरेर त्यसलाई रिकास्ट गर्ने काम भयो र त्योभन्दा नोमिनल ड्यामेज भएको अब हेयरलाइन क्र्याकहरू मात्र भएकोलाई अब हामीले चाहिँ रेट्रोफिटिङ विधिबाट चाहिँ स्ट्रेन्थनिङ गर्ने कामहरू भइरहेको हो। त्यसमध्येमा अब हामीले पिलरहरू सबैलाई चाहिँ अब आरसिसी ज्याकेटिङ गर्ने काम र बिमलाई चाहिँ हामीले चाहिँ कार्बन फाइबर ऱ्याप गर्ने कामहरू र स्ल्याबलाई पनि कार्बन फाइबर ऱ्याप गर्ने कामहरू चाहिँ अहिले भइरहेको छ। यो विधिबाट चाहिँ गर्दाखेरि चाहिँ अब हाम्रो तोकेको समय सीमामा काम सम्पन्न गर्न नि सहयोग हुने र चाहिँ बिल्डिङ पनि पहिलेको स्थितिमा चाहिँ पर्फर्मेन्स गर्न सक्ने अवस्थामा आउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले अब हाम्रो यहाँ साइटमा चाहिँ सबै अब डन्डी फर्मा प्लस फिनिसिङ लेबर गरेर अहिले केही नभए पनि हाम्रो 300 जनाको हाराहारीमा कामदारहरू कार्यरत छन्। साथै अब प्राविधिकहरू सबै गर्दाखेरि अब हामी टेक्निकल स्टाफहरू पनि यहाँ अहिले 16-17 जना हामी चाहिँ यहाँ काम गरिरहेछौँ।
नमस्ते, मेरो नाम रबिन महर्जन। म चाहिँ यो बन्दै गरेको अहिले हाम्रो कोटेश्वर भाटभटेनीको कन्स्ट्रक्सनको प्रोजेक्ट म्यानेजर हो। म विगत यहाँ 9-10 वर्षदेखि यहाँ काम गरिरहेको छु। एज अ म सिभिल इन्जिनियर हो। अहिले मेरो रोल चाहिँ एज अ प्रोजेक्ट म्यानेजर हो। अनि अब हाम्रो यो अहिले यो काम भनेको हाम्रो रेट्रोफिटको काम भइरहेको हो। अनि यो अब हामीलाई यो 4 मन्थ्समा सकाउनु भन्ने कुरा छ। हाम्रो यो माघ फागुनसम्म हामी यो काम सकाउँछौँ।
दैनिक कति घन्टा खटिरहनु भएको छ?
दैनिक हाम्रो बिहान 8 बजे सुरु हुन्छ हाम्रो। कुनै टिम चाहिँ हाम्रो 7 बजे सुरु हुन्छ, कुनै 8 बजे सुरु हुन्छ। त्यो गरेर बेलुका चाहिँ हामी 8-9 बजेसम्म 12 घन्टादेखि 13 घन्टा काम गरिरहेको छौँ।
टोटल अहिले कति कर्मचारी खटिरहनु भएको छ यहाँ?
टोटल अहिले हाम्रो लगभग सबै गरेर 250 जना हाम्रो कामदारहरू छ। अनि त्यसमा हाम्रो टेक्निकल टिम एउटा छुट्टै एक्स्ट्रा छ।
र अब यसको लक्ष्य यो कहिलेसम्म बनिसक्छ, कहिले ओपनिङ हुन्छ?
हाम्रो टार्गेट चाहिँ तपाईँको 4 मन्थ्सको हो। यो हामी माघको लास्ट या फागुनको फर्स्टसम्म हामी यो ह्यान्डओभर गर्छौँ।
र देशभरि अरू क्षतिग्रस्त भएका भाटभटेनीका जति पनि ब्रान्चहरू छन् त्यहाँ कहाँ कहाँ बनिरहेको छ?
हजुर हजुर। अरू अहिले हाम्रो अब अहिले रेट्रोफिटिङको काम भनेको महाराजगञ्ज, बौद्ध, पोखरा, भरतपुर अनि तपाईँको बिर्तामोडमा यो त्यसमा सुरु भइरहेछ। अनि विराटनगरमा नि हाम्रो गइरहेछ। यिनी यो प्रोजेक्टहरू पनि हाम्रो असारसम्म सबै खुल्ने भन्ने हाम्रो टार्गेट छ त्यसको लागि।
अब यो अरू अहिले यहाँ चाहिँ काम भनेको रेट्रोफिटिङ अनि अरू अरू के के काम भइरहेछ?
अरू यो रेट्रोफिटिङ बाहेक फिनिसिङ काम पनि सुरु भइसक्यो हाम्रो, टाइल लाउने कामहरू। अनि अब अरू भनेको फिनिसिङको टाइल, त्यसमाथि रेट्रोफिट बाहेक फिनिसिङको टाइलको कामहरू पनि भइसक्यो। अरू अब मार्केटको लागि पनि कामहरू सुरु हुन लाग्छ।
यहाँ भारतीयहरू पनि हुनुहुन्छ काम गर्ने, भारतीय नागरिकहरू पनि हुनुहुन्छ, नेपाली पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अझै कामदारको अभाव भइराखेको छ कि छैन?
कामदारको अभाव त खासै छैन, तर अहिले अब हाम्रो सबै नै एकैचोटि त्यो भएको भएर चाहिँ हल्का थोरै चाहिँ हामीलाई क्राइसिस चाहिँ त्यो हल्का छ।
अभाव नै छ कामदारको।
अभावै त भन्न मिल्दैन, तर हाम्रो अब एकैचोटि सबै त्यो भएको भएर हल्का चाहिँ म्यानेज गर्नलाई चाहिँ गाह्रो भइरहेको।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।